हामी कहाँ 70 जनाभन्दा बढ्ताले आफ्नो ज्यान गुमाउनु पर्यो। म सबभन्दा पहिले त म उहाँहरूप्रति श्रद्धाञ्जली दिन्छु। उहाँले दिनुभएको then, आफ्नो जिउको आहुति सायद आगामी दिनहरूमा चाहिँ नि त्यो खेर जाँदैन भन्ने मैले विश्वास लिएको छु। अप्ठ्यारो परिस्थितिमा छौँ हामी सबैजना, पुरा देश नै आक्रान्त भएर बसेको अवस्था छ। हामी एउटा चाहिँ नि राजनीतिक स्थायित्वको लागि र जुन प्रयोजनको निमित्त एउटा आन्दोलन भएको थियो, हाम्रो जेनजीका युवा साथीहरू हुनुहुन्छ, उहाँहरूले जुन प्रकृतिबाट यो कुराहरूलाई उठान गर्नुभयो, अहिले देशमा भइराखेको सुशासनको अभावहरू, त्यसपछि अपर्च्युनिटिजहरू, उहाँहरूले भोग्नु परेका चुनौतीहरू र भविष्यमा के गर्ने भन्ने कुराको सम्बन्धमा उहाँहरूले उद्योग कम एउटा चाहिँ नि भनौँ न देश अलि उद्योगतर्फ व्यापार व्यवसायहरू यदि बढेन भने रोजगारीको अवस्था सिर्जना नहुने भएको हुनाले उहाँले यो भ्रष्टाचारले त्यो सबै आक्रान्त पार्यो भनेर नै यो कुरा उठाउनु भएको थियो र अत्यन्तै दुःख लाग्छ। हामी कहाँ 70 जनाभन्दा बढ्ताले आफ्नो ज्यान गुमाउनु पर्यो। म सबभन्दा पहिले त म उहाँहरूप्रति श्रद्धाञ्जली दिन्छु। उहाँले दिनुभएको then, आफ्नो जिउको आहुति सायद आगामी दिनहरूमा चाहिँ नि त्यो खेर जाँदैन भन्ने मैले विश्वास लिएको छु। त्यो मैले जुनसुकै काम गर्दाखेरि पनि मलाई लाग्छ म त्यो उहाँहरूको अनुहार मेरो अगाडि आउँछ, अहिलेका घाइतेहरू हुनुहुन्छ उहाँहरूको अनुहार आउँछ, म त्यसैले मलाई ऊर्जा पनि दिन्छ होला, म त्यही सोचिरहेको छु अहिले। अहिले धेरै म भन्न सक्ने अवस्था छैन। अब यहाँ आएर म अब के गर्छु भन्ने कुराको सम्बन्धमा त मेरो जिन्दगी कानुनी क्षेत्रमा मैले जुन पेसामा बसेको बेलामा पनि मैले उद्योग वाणिज्यहरूसँग सम्बन्धित नै विषयमा, कर सम्बन्धी विषयमा, विदेशी लगानीका विषयहरूमा मैले आफ्नो 34 वर्ष बिताएँ। अदालतमा पनि नियुक्त भएर गएँ, सर्वोच्च अदालतमा। त्यहाँ पनि मेरो धेरै आफ्नो चाहिँ एउटा कामको प्रकृति भनेर भनेको मलाई रुचाउने विषय उद्योग वाणिज्य आपूर्ति नै थियो। मलाई के लाग्छ भने उद्योग भएन, देशको चाहिने अर्थव्यवस्था चलायमान भएन भने हामीहरूका युवा साथीहरूले देशभित्र बस्नको निमित्त वातावरण बन्न सक्दैन। त्यो वातावरण बनाउनलाई उहाँहरूको स्किल डेभलप गर्नुपर्ने अवस्था पनि छ। म त्यसलाई स्किल कसरी हेरिराखेको छु भने एकपटक वैदेशिक रोजगारमा पनि कोही जानुभएको छ, फर्केर आएर त्यही प्रकृतिको रोजगारीमा जानु नपरोस्। उहाँहरू अर्कोचोटि जानुहुन्छ भने उहाँको चाहिँ सिप एक तह माथिको सिप उहाँले आर्जन गर्न सक्ने व्यवस्थाहरू पनि बनुन्। मलाई सबभन्दा पहिले युवाहरूको निमित्त सिपका कुराहरू, सिप व्यवस्थापनका कुराहरू, रोजगारीका कुराहरूमै मेरो बढ्ता ध्यान रहनेछ। म अहिले सोचिसकेको छैन, मैले धेरै चाँडै यी कुराहरू भए सचिवज्यूहरूसँग र मन्त्रालयका उच्च अधिकृतहरूसँग मैले कुरा गर्नुपर्ने अवस्थाहरू छ। गहन म छलफल गर्नेछु र मेरो मूल उद्देश्य भनेर भनेको अहिले तत्कालको लागि, अल्पकालको लागि जो अहिले शहादत प्राप्त गर्नुभएको छ, घाइतेहरू हुनुहुन्छ, उहाँहरूलाई देशमा भएका उद्योग उद्यमीहरू या उद्योगहरू अहिले जति चलिराखेको छ या चलाइराखेको छ, उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, उहाँहरूको परिवारको कसैलाई एकोमोडेट गर्न सकिन्छ भने रोजगारी दिने, त्यो गरेर केही हदसम्म भए पनि उहाँहरूलाई एउटा चाहिँ सान्त्वना हुन्छ कि भन्ने जस्तो लागेको छ। त्यतापट्टि म एकचोटि छलफल गर्छु। अब अहिलेको लागि त्यति मात्रै भनौँ, बाँकी दिनहरूमा यहाँहरूसँग बसेर
मन्त्रीज्यू, जस्तो तपाईँ कानुन पनि हुनुभयो, सर्वोच्च अदालतको पनि त्यो धेरै ध्वस्त भएको छ, आफैले हेरेर पनि आउनुभयो, त्यो उद्योगहरू पनि धेरै क्षति भएका छन्। ती उद्योगहरूलाई प्रेरणासहित नयाँ चलाउन र अदालतलाई सञ्चालन गर्नका लागि चाहिँ तपाईँले के योजना बनाउनु भएको छ?
मैले अहिले कुनै योजना बनाएको छैन, किन भन्दाखेरि यति छोटो समयमा एउटा योजना बनाएर भिजन लिएर आउन सकेको छैन। रियलिस्टिक भन्नुलाई त ठुलो कुरा गरौँला, तर त्यो चिज वास्तवमा कार्यान्वयन योग्य हुन्छ कि हुँदैन।
विज्ञान प्रविधिको तर्फ चाहिँ हामीसँग जम्मा तीनवटा निकायहरू हो। नास्ट एउटा निकाय छ जो अब कुलपतिको रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूले नै हेर्नुहुने हो, त्यो खास सम्पर्क मन्त्रालयको रूपमा कार्य छ भने हामीसँग फोरेन्सिक भनेर विधि विज्ञान भनेर अपराध अनुसन्धानसँग परीक्षण गर्ने प्रयोगशाला एउटा छ र अर्को हाम्रो बिपी प्लानेटोरियम स्पेसल्ली विज्ञान प्रविधिसँग रहेको म्युजियम र म्युजियमसँग सम्बन्धित निकाय रहेको छ। त्यो कारणले गर्दा अब अहिले चाहिँ विशेष के छ भने विज्ञान प्रविधिको क्षेत्रमा मुलुकले अगाडि बढ्न नसक्दाको परिणाम नै हाम्रो विकासको चाहिँ बाधक हो। वास्तवमा सबैलाई थाहा छ, तर अरू जस्तो आजको भोलि नै लगानी गरेर पुल बन्ने र चाहिँ बन्ने होइन। यसमा धेरै हाम्रो चाहिँ सरोकारवाला निकायहरू, नीतिगत कुराहरू सम्पूर्ण रूपमा चाहिँ हाम्रा चाहिँ अनुसन्धानात्मक निकायहरूलाई एउटा वातावरण तयार गरेर उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ विज्ञता, उहाँहरूको एक्सपर्टिज र राज्यले चाहिँ उहाँहरूको चाहिँ ज्ञानलाई चाहिँ एउटा उत्पादनमा चाहिँ परिणत गर्न सक्ने अवस्थामा पुग्दाखेरिमा बल्ल हामीले विज्ञान प्रविधिले मुलुकले चाहिँ एउटा आर्थिक समृद्धिको बाटोमा हामी जान सक्छौँ। अहिले भएकै हाम्रो के छ भने अन्य देशका प्रविधिहरू हामीले उपयोग गर्ने र उहाँहरूले चाहिँ प्रविधिहरूमा चाहिँ परिवर्तन गर्दै हाइटेकमा जाँदै गर्ने, हामी चाहिँ पुरानो टेकहरूलाई चाहिँ समाउँदै जाने र त्यसैमा हामी रमाउँदै जाँदाखेरिमा हामी जहिले पनि ठुलो धनराशि खर्च गरेर पनि हामीले चाहिँ न्यूनतम हाम्रो चाहिँ प्रगति हुन गएको हो। पक्कै पनि हामीले आगामी दिनमा यो एउटा प्रस्थान बिन्दु हुनसक्छ। विज्ञान प्रविधिको क्षेत्रमा नेपालले कसरी आगामी दिनमा अगाडि बढ्नुपर्छ यो विषयमा सम्पूर्ण मन्त्रालयको तर्फबाट म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी कुनै पनि किसिमको चाहिँ असहयोग गर्ने त परिकल्पनै नगर्नुहोस्, त्यो हामी त्यतातिर हामी जाँदै जान्छौँ। तर यति हो कि विगतमा हामीले मुलुकले चाहिँ विज्ञान प्रविधिमा कुनै पनि प्राथमिकता नपाएको अवस्था हो। अब माननीय मन्त्रीज्यूको प्राथमिकता सँगसँगै हाम्रो सिङ्गो सरकारको चाहिँ प्राथमिकता र सिङ्गो हाम्रो चाहिँ एकाडेमिक क्षेत्रहरू छौँ, हाम्रा निजी क्षेत्रहरू छौँ, हाम्रा अनुसन्धानात्मक निकायहरू छौँ, सबैले चाहिँ एउटा सिनर्जीमा काम गरेर अगाडि बढ्यौँ भने मुलुकले केही समयमा एउटा आफ्नै भनौँ न सेल्फ डिपेन्डेन्ट हुने किसिमको आफ्नो उत्पादन, आफ्नो विज्ञता, एक्सपर्टिज, टेक्नोलोजी हामीले चाहिँ मुलुकभित्रै हामीले स्थापित गर्न सक्छौँ। त्यो नै हाम्रो दीर्घकालीन बाटो हो। माननीय मन्त्रीज्यूलाई यस्ता कुराहरू माननीय मन्त्रीज्यूले प्रष्ट रूपमा विगतमा पनि आफ्ना विभिन्न फोरमहरूमा राख्दै आउनुभएको छ र म यो कुरामा चाहिँ खुसी चाहिँ के कुरामा छु भने उहाँको बाहिरबाटै भए पनि प्रत्यक्ष हामीले उहाँसँग चाहिँ विगतमा नभए पनि बाहिर उहाँले अभिव्यक्त गरेका कुराहरू एउटा कसरी हामीले चाहिँ यो अर्थतन्त्रलाई विज्ञान प्रविधिले चाहिँ टेवा पुर्याउने भन्ने कुरामा चाहिँ उहाँको त्यो एउटा भिजनलाई हामी साकार पाराउनेतर्फ हामी चाहिँ प्रयत्नशील रहन्छौँ र सम्पूर्ण रूपमा हामी सहयोग गर्छौँ। तर अहिलेको परिस्थिति कस्तो छ भने विज्ञान प्रविधि मन्त्रालय स्थापना गरिएको छ। मन्त्रालय अन्तर्गत विज्ञान प्रविधि क्षेत्रमा कार्यरत निकायहरू चाहिँ विभिन्न मन्त्रालयमा छरिएर रहेको छ र हामी एउटै काम पनि 10 ठाउँमा गर्छौँ र कुनै पनि ठाउँमा गरिएका कामहरूलाई निचोडमा पुर्याउँदैनौँ र अन्ततः मुलुक त्यसले सफर गरेको छ। त्यो कारणले गर्दा मुलुकले आर्थिक विकास गर्ने हो भने मुलुकको हरेक इन्भेस्टमेन्ट, चाहे त्यो विज्ञान र प्रविधिमा होस्, चाहे त्यो जहाँसुकै होस्, त्यो एउटा इन्भेस्टमेन्ट हो, त्यसले रिटर्न दिनुपर्छ। त्यसको रिटर्नको चाहिँ इफिसियन्सी हामीले बढाउनुपर्छ। त्यतातर्फ हामीले समग्र मुलुकको विज्ञान प्रविधिलाई हामीले एउटै डिरेक्सनमा हामीले लगाउन सक्यौँ भने अवश्य पनि हामीले यो अहिलेको चाहिँ आम जुन एउटा चाहिँ जेएनजी पुस्ताहरूबाट चाहिँ जुन अभिव्यक्त जुन एउटा चाहिँ यो विकासमा बाधक हुने र भविष्य के हो भन्ने कुरा नै अगाडि नदेखिने गरेर चाहिँ जुन एउटा अन्धकारको अवस्था थियो, त्यसैको चाहिँ यो चाहिँ एउटा विस्फोटनको रूपमा चाहिँ यो चाहिँ राजनीतिक रूपमा चाहिँ सरकार जान पर्यो र यसको चाहिँ अगाडि हामीले एउटा मार्गदर्शन हामीले बनाउन पर्नेछ। त्यसको लागि लाग्छ मुलुकले विज्ञान र प्रविधिको लागि चाहिँ आजसम्म रियल्ली सोचेको चाहिँ होइन। यो मन्त्रालय स्थापना 2053 सालमा भएको छ। यसको स्थापनाको पृष्ठभूमि देशको लागि भन्दा पनि मन्त्री थप्ने चाहिँ नियतले भएको भनेर हामीले नै पढ्न पाउँछौँ। विगतमा मैले एकचोटि हामीले विभिन्न डकुमेन्टमा पनि हेरेका छौँ। त्यो कारणले गर्दा त्यो परिस्थितिलाई परिवर्तन गर्नलाई सबै क्षेत्रहरू अगाडि मिलेर चाहिँ विज्ञान प्रविधिलाई हामी निष्कर्षमा पुर्याउने गरेर हामी लाग्यौँ भने मुलुक बन्ने विज्ञान प्रविधिबाटै हो। यति कुरा चाहिँ म पनि विश्वस्त छु र मान्यज्यूले यो कुरालाई आफ्नो चाहिँ मूल मन्त्रको रूपमा लिनुभएको छ र सम्पूर्ण क्षेत्रलाई परिचालन नगरी चाहिँ बन्नेवाला चाहिँ छैन। त्यो कारणले गर्दा यसमा मन्त्रीज्यूको साथमा हामी रहनेछौँ र कुनै पनि ठाउँमा काहीँ कतै कर्मचारीहरूले असहयोग गर्ने कुरा आउँदै आउँदैन। हामीबाट भएका कुराहरूलाई बाहिर पनि प्रशस्तै एक्सपर्ट्सहरू छन्, विज्ञहरू छन्, सबैका भ्यूहरू, सबैका आइडियाहरू, सबैका चाहिँ सोचहरूबाट चाहिँ हामी के काम गर्न उपयुक्त हुन्छ र के काम गर्न उपयुक्त हुँदैन भन्ने कुरा हामीले छुट्याउन सक्ने नै छौँ भन्ने मैले भनाइराख्दै माननीय मन्त्रीज्यूलाई सफल कार्यकालको पुनः म शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
2082 भाद्र 23 र 24 गते युवा पुस्ताको अगुवाईमा भएको विरोध प्रदर्शन र आन्दोलनको क्रममा ज्यान गुमाउनुहुने सम्पूर्ण व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारमा गहिरो समवेदना प्रकट गर्छु। साथै उक्त घटनामा घाइते सम्पूर्ण व्यक्तिहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सोही मितिमा भएको प्रदर्शन तथा आन्दोलनको जगमा मिति 2082 भाद्र 27 गते गठन भएको वर्तमान सरकारको मन्त्री परिषदको सदस्यको रूपमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको मन्त्रीको रूपमा नियुक्त माननीय जगदीश खरेलज्यूलाई यस मन्त्रालयमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु र यहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। माननीय मन्त्रीज्यूलाई यस मन्त्रालयको कार्य सम्पादनको साथसाथै अन्तरिम सरकारलाई प्राप्त भएको जिम्मेवारी पुरा गर्नको लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र मन्त्रालय सम्बद्ध सम्पूर्ण निकायको पूर्ण साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दछु। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय बृहत एवं विविध कार्यक्षेत्र भएको मन्त्रालय हो। नेपालको सबैभन्दा पुरानो सेवा मध्येको हुलाक सेवा विभाग, जसको स्थापना भएको 146 वर्ष पुरा भएको छ। त्यसैगरी आम सञ्चार, दूरसञ्चार, चलचित्र क्षेत्र र पछिल्लो समयमा मुख्यतः युवा पुस्ताहरूको सबैभन्दा बढी रुचि र आकर्षण भएको क्षेत्र सूचना प्रविधि क्षेत्र यसै मन्त्रालयको कार्यक्षेत्रभित्र पर्छ र पछिल्लो समयमा सुरक्षण सामग्रीहरू खास गरी ब्याङ्क नोट, राहदानी, सवारी चालक अनुमति पत्र लगायतका सुरक्षण सामग्रीहरूको छपाई गर्ने जिम्मेवारी पनि यस मन्त्रालयलाई रहेको छ। मुख्यतः यस मन्त्रालयका 6वटा मुख्य क्षेत्रहरू छन्। मन्त्रालय र मातहतका निकायहरू करिब 20वटा निकायहरू मन्त्रालयसँग सम्बन्धित छन् र यी 6वटै क्षेत्रहरूले सम्पादन गरिरहेका हालका कामहरू, यो क्षेत्रमा रहेका अवसर तथा सम्भावना र यस क्षेत्रमा रहेका चुनौती समस्याहरूको बारेमा माननीय मन्त्रीज्यूलाई हामी विस्तृत रूपमा जानकारी गराउने म बेहोरा अनुरोध गर्दछु। खास गरी युवा पुस्ताको आकर्षणको क्षेत्र तथा आशाको केन्द्र रहेको र सेवा प्रवाहलाई चुस्त दुरुस्त राख्नको लागि सूचना प्रविधिलाई पूर्ण रूपमा अवलम्बन गर्न सकेमा अहिलेको समय र युवा पुस्ताले राखेको चाहना सुशासन कायम गर्न र भ्रष्टाचार अन्त्य गर्नको लागि यो मन्त्रालयको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहन्छ। सूचना प्रविधिको क्षेत्रमा विकसित नयाँ प्रविधिहरूको उपयोग गर्ने र भर्खरै मन्त्रालयबाट नेपाल सरकारले पारित गरेको आर्टिफिसियल इन्टेलिजेन्स नीति र स्वीकृतिको क्रममा रहेको डिजिटल नेपाल फ्रेमवर्कलाई पूर्ण रूपमा कार्यान्वयनमा लान सकिएमा युवा पुस्ताको लागि पर्याप्त रोजगारी सिर्जना गर्न सकिने र सेवा प्रवाहमा रूपान्तरणकारी सुधार गर्न सकिने विषय माननीय मन्त्रीज्यूमा सादर अनुरोध गर्दछु। यस मन्त्रालयबाट आगामी दिनमा हुने कार्य सम्पादन युवा पुस्ताको माग, चाहना र जनअपेक्षा बमोजिम गरिने म विश्वास दिलाउन चाहन्छु। माननीय मन्त्रीज्यूको सफल कार्यकालको पुनः शुभकामना व्यक्त गर्दछु र यस मन्त्रालय र मन्त्रालय सम्बद्ध सम्पूर्ण निकायहरूको पूर्ण साथ सहयोग रहने विषय पुनः दोहोर्याउँदै माननीय मन्त्रीज्यूलाई यो मन्त्रालयमा स्वागत गर्दै मेरो आफ्नो संक्षिप्त मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
विज्ञान प्रविधितर्फ पनि त्यसै हिसाबले कामहरू अगाडि बढिरहेको म माननीय मन्त्रीज्यूलाई निवेदन गर्न चाहन्छु। आज मैले धेरै कुराहरू नगरिकन अर्को दिन सम्पूर्ण विभागीय प्रमुखहरू, सम्पूर्ण अन्य मन्त्रालयका साथीहरूसँग, छुट्टै मन्त्रीज्यूसँग मन्त्रालयका गतिविधिहरू, मन्त्रालयको अहिले चालु आर्थिक वर्षमा भएका कार्यक्रमहरू र माननीय मन्त्रीज्यूको सोच अनुसार अब मन्त्रालय कसरी अगाडि बढ्न सकिन्छ त्यस सन्दर्भमा हामी छलफल गर्ने नै छौँ। युवा पुस्ताहरूको जुन चाहना छ, इच्छा छ, त्यसलाई प्रतिबिम्बित गर्ने हिसाबले मन्त्रालयले आफ्नो कार्य सम्पादन गर्ने सन्दर्भमा सधैँ प्रतिबद्ध छ। हामीले जुनसुकै परिस्थितिमा पनि मन्त्रालयबाट प्रदान गर्ने सेवाहरू प्रदान गर्दै आइरहेका चाहिँ छौँ। विशेष गरी एनओसी लगायत हामीले कुनै दिन पनि रोक्नु परेको अवस्था चाहिँ छैन। अन्य सेवा प्रवाह पनि मन्त्रालयबाट भइरहेको माननीय मन्त्रीज्यूमा निवेदन गर्न चाहन्छु। विशेष गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको शिक्षातर्फ मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र जुन विभागको रूपमा रहेको छ, त्यस्तै गरी पाठ्यक्रम विकास केन्द्र, त्यस्तै गरी शैक्षिक गुणस्तर परीक्षण केन्द्र, 77 जिल्लामा हाम्रा समन्वय इकाइहरू, साबिकमा जिल्ला शिक्षा कार्यालय, अहिले समन्वय इकाइहरू कार्यरत रहेको म मान्य मन्त्रीज्यूमा निवेदन गर्न चाहन्छु। जनशक्तिको हिसाबले 3000को हाराहारीमा शिक्षा मन्त्रालयको कर्मचारीतर्फको जनशक्ति रहेको छ। शिक्षकको स्कुलको विद्यालयको शिक्षक भनियो भने 3 लाखको हाराहारीमा शिक्षकहरूको जनशक्ति रहेको छ। ठुलो जनशक्तिलाई परिचालन गर्ने मन्त्रालयको रूपमा यो मन्त्रालय रहेको मान्य मन्त्रीज्यूमा संक्षेपमा मात्रै मैले जानकारी गराउन चाहन्छु। बजेटको हिसाबले चालु आर्थिक वर्षमा 2 खरब 11 अरबको बजेट छ। बजेटको भोल्युम हेर्दाखेरि निकै ठुलो देखिन्छ, तर त्यसको 70% भन्दा बढी बजेट शिक्षकको, कर्मचारीको सबै तलब भत्तामा खर्च हुने गरेको, बाँकी पाठ्यपुस्तक, छात्रवृत्तिहरूमा पनि खर्च हुने गरेको र पुँजीगत बजेटको हिसाबले न्यून बजेटहरू रहेको अवस्था चाहिँ मान्य मन्त्रीज्यूलाई म जानकारी गराउन चाहन्छु। विशेष गरी 72 सालको भूकम्पको पुनर्निर्माणमा चाहिँ अलिकति 31वटा जिल्लामा त्यहाँका विद्यालयहरूको निर्माणको सम्पन्न भइसकेका चाहिँ छन् र केही बाँकी सम्पन्न हुने चरणमा रहेको छ। त्यस्तै गरी जाजरकोट र बझाङ भूकम्पबाट प्रभावित विद्यालयहरू पुनर्निर्माणको काम निरन्तर रूपमा अगाडि बढिरहेको अवस्था चाहिँ म मान्य मन्त्रीज्यूमा निवेदन गर्न चाहन्छु। 23 र 24 गतेको जुन आन्दोलन थियो, त्यो आन्दोलन पश्चात शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मा पनि केही क्षति पुगेको र त्यसको द्रुत हिसाबले हामीले मर्मत सम्भारको काम अगाडि बढाइरहेका चाहिँ छौँ। त्यो बिचमा तत्काल मन्त्रालयलाई चाहिँ सेवा प्रवाह गर्नको लागि, मन्त्रालयबाट प्रदान गर्ने सेवालाई कुनै अवरोध हुन नदिनको लागि यो केशर महल, जहाँ सार्वजनिक खरिद अनुगमन कार्यालय अवस्थित छ, जहाँ यसको इतिहाससँग जोडिएको केशर पुस्तकालय अवस्थित छ र जहाँ चाहिँ शिक्षा मन्त्रालयको विगत यही नै थियो, यहीँबाट हामीले सेवा प्रवाह सुरु गरिरहेका चाहिँ छौँ। त्यो हुँदाखेरि केही कठिनाइहरू पक्कै पनि भएको हुन्छ सेवाग्राहीहरूलाई, तर पनि धेरै सेवाग्राहीहरू थाहा पाएर यहाँ आइराख्नु भएको छ भने हाम्रो मुख्य सेवाग्राही प्रत्यक्ष रूपमा जोडिएको एनओसीको काम, शैक्षिक प्रमाणीकरणको काम र छात्रवृत्तिको काम सानो ठिमीबाट हामीले 3वटा शाखाको काम चाहिँ हामीले मन्त्रालयबाट प्रदान गरिरहेको पनि म माननीय मन्त्रीज्यूमा निवेदन गर्न चाहन्छु। र मन्त्रालयमा विशेष गरी शिक्षातर्फ 4वटा महाशाखा, विज्ञान प्रविधितर्फ 2वटा महाशाखा रहेको छ र सबै शिक्षातर्फको सबै कर्मचारीहरूको साथीहरूको तर्फबाट मान्य मन्त्रीज्यूमा म सचिवको हिसाबले प्रतिबद्धता के व्यक्त गर्न चाहन्छु भने मन्त्रीज्यूको चाहना, युवा पुस्ताको चाहना, त्यही अनुरूप प्रशासनलाई चुस्त दुरुस्त भ्रष्टाचार रहित बनाउन हामी प्रतिबद्ध छौँ र मन्त्रीज्यूलाई हाम्रो पूर्ण सहयोग रहने पनि म माननीय मन्त्रीज्यूमा हार्दिक अनुरोध गर्न चाहन्छु। मैले यो कुरो किन उठाइराखेँ भन्दाखेरि पत्रकार मित्र साथीहरूले कर्मचारीको पनि प्रतिबद्धता सुन भन्नुभएको हुँदाखेरि म सबै कर्मचारीको साथीहरूको तर्फबाट यो प्रतिबद्धता पनि माननीय मन्त्रीज्यूमा निवेदन गर्न चाहन्छु। अब अर्को दिनको कार्यक्रममा हामी सबै कर्मचारीहरू, विभागीय प्रमुखहरू सबै चाहिँ एक आपसमा परिचय, माननीय मन्त्रीज्यूसँग चाहिँ परिचय हामी हुने नै छौँ। आजको परिचय कार्यक्रमलाई मैले यहीँ स्थगित गरेँ र अब माननीय मन्त्रीज्यूमा मन्त्रालयको तर्फबाट फेरि सचिवको हिसाबले स्वागत गरिदिनु हुन, सफलताको शुभकामना व्यक्त गरिदिनु हुन म विज्ञानतर्फका सचिवज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र पुनः शिक्षातर्फको सचिवको हैसियतले माननीय मन्त्रीज्यूमा फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। बधाईभन्दा पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबै मन्त्रीज्यूको सफल कार्यकाल भनेको हाम्रो सफल कार्यकाल हो, हामी सबैको सफल कार्यकालको कामना पनि गर्न चाहन्छु। धन्यवाद।
मैले चाहिँ खासै बताउनु त के भन्न सकिनँ, किन मैले के भन्यो भने हामी सहकार्य गरेर पहिले बुझौँ के छ स्थिति, किन यस्तो हुन सकेन।
हजुर हो हो नै हजुर, एकदम
एउटा कुरा त स्पष्ट रूपले हामीले के बुझिरहेछौँ भने पहिले चाहिँ नि गभर्मेन्टले कतिचोटि चाहिँ यति मल आइसक्यो, यो आइसक्यो भनेर भनेको छ, आज भोलि नै पुग्छ पनि भन्यो, तर त्यो हुन सकिरहेको छैन।
हो,
अब किन भयो त्यस्तो त?
लाइन नै देखिन्छ।
अब त्यो त बुझ्नु भयो।
मलको विषयमा हजुरलाई हामीले एकदम
अब हजुर म पछि कुरा गर्ला डिटेल, अहिले नगर्ने,
व्यापकै छलफल गर्नुपर्ने छ हजुर यो चाहिँ।
त्यो एकदम लामो छलफल हुन्छ।
अहिले गर्नु पर्दैन। मैले यो इस्यु चाहिँ तिमीले रेज गरिरहेको थिएँ, मैले अब यो बारेमा त यसै त भन्न त सकिएन, तर एक्चुली बसेर केही डिफिकल्टिजहरू त भएको होला नि, केही।
केही बाधाहरू कहीँ पुगेको होला, त्यसले गर्दा रोकिएको होला, या प्रिम्याच्योर स्टेटमेन्ट भयो कि अब के भएको छ भन्ने कुरा। बसौँ, कुरा गरौँ, राम्रो गऱ्यो त बसिन्छ। एकदम सिन्सियरली हामी सबै मिलेर गरौँ र let's try to solve to the maximum possible extent, जति सकिन्छ हामीले कोसिस गरौँ। अब यो सरकारकै प्राथमिकतामा चुनाव सबभन्दा प्रथम प्राथमिकतामा पर्छ। फागुन 21 गते चुनाव गर्न भन्ने जुन एउटा अठोट गरिएको छ, त्यसलाई हामी सबैले मिलेर जसरी पनि पुरा गर्नेतिर हामी लाग्नुपर्छ। यो सबभन्दा टप मोस्ट प्राथमिकतामा छ। अर्को कुरो चाहिँ जुन अघि मैले भनिरहेको थिएँ त्यहाँ चाहिँ कि यो शासकीय जुन व्यवस्था छ भने गभर्नेन्स सिस्टम अलिकति केही सुधार गर्न सकिन्छ कि, अनि यो बेथितिहरूलाई रोक्न सकिन्छ कि, अब यो चाहिँ हाम्रो चाहिँ म्यान्डेट छ, जेनरल म्यान्डेट। तर मेरो विचारमा मेरो लागि चाहिँ नि अब यो भनौँ न, मलाई यो जिम्मेवारी दिएको छ कृषि र पशु पक्षी मन्त्रालयमा चाहिँ नि साथीहरूसँग, सचिवज्यूहरूदेखि लगायत सबै यहाँका टिमसँग मिलेर उहाँहरूलाई पनि कसरी हुन्छ बुस्ट गर्दै यसलाई चाहिँ यो म्यान्डेटलाई कसरी फुलफिल गर्ने हामीले, होइन, सुशासनका कुराहरू छन्, व्यथिति नियन्त्रण गर्ने कुरा छ, भ्रष्टाचारका कुराहरू छन्, या अन्य विभिन्न किसिमका कुराहरू जुन छन्, यो मन्त्रालयसँग रिलेटेड कुराहरूमा चाहिँ मेरो ध्यान चाहिँ जान्छ, मेरो प्राथमिकता चाहिँ त्यही नै हुन्छ।
यो धुलिखेलसम्मको रोड चाहिँ अहिले अन्डर कन्स्ट्रक्सन छ। अब कन्ट्र्याक्टरहरूले काम गरि नै राखेको छ। अब यसलाई सम्पन्न गर्नलाई अब करिब करिब यो अर्को आर्थिक वर्षभित्रमा सम्पन्न हुने, बिच सम्पन्न हुने, यो आर्थिक वर्षमा हामी सम्पन्न गर्छौँ, असारसम्म। अर्को भनौँ यो असारसम्म, आउने असारसम्म सम्पन्न गर्ने चरणमा छ। र जति पनि खाल्टाखुल्टी छ अहिले चाहिँ त्यो चाहिँ दसैँभरि हामीले त्यसलाई स्मुथ गर्ने गरेर उहाँहरूले काम गरिराख्नु भएको छ। बर्खामा पनि काम गरिराख्नु भएको छ। दसैँ तिहारको लागि चाहिँ जहाँ खाल्टाखुल्टी छ त्यसलाई चाहिँ स्मुथ बनाउने र काम पनि अब यो असारसम्ममा सिद्ध्याउने गरेर यो काम भइरहेछ। यहाँ पहिला अब केही बजेटको पनि समस्या थियो होइन, तर काम चाहिँ अब मेन काम पिच गर्ने काम चाहिँ सुरु भएको छ। अब स्ट्रक्चरको काम त अलमोस्ट सकियो होइन, स्ट्रक्चरको काम, अब पेभमेन्टहरूको काम अनि अरू कामहरू अब जुन काम देखिने त पिच गरेपछि देखिने। अब यो काम चाहिँ अहिले हाम्रो डी साहब हाम्रो सचिवज्यूको अनुसार असारसम्ममा सकिने गरेर काम गर्छ। बजेटको केही समस्या भयो भने रकमान्तर गरेर चाहिँ यो रोडलाई चाहिँ प्राथमिकता दिएर तत्कालै कन्ट्र्याक्टरहरूले पनि काम तत्काल तत्काल गर्नु पर्यो होइन, काम नगर्ने ठेकदारको कन्ट्र्याक्ट तोड्नु पर्यो होइन। त्यो रिसिप्ट प्रोजेक्ट भनेर वर्षौँसम्म 10 वर्षसम्म प्रोजेक्टहरूलाई राख्ने काम हुँदैन। तत्कालै काम चाहिँ काम नहुने, काम नगर्ने कन्ट्र्याक्टरको ठेक्का तोडिन्छ। र इम्प्लोयर र कन्सल्टेन्टको तर्फबाट पनि चाहिँ डिसिजन प्रोसेसलाई फास्ट गर्नु पर्यो। डिसिजन नगरेर राख्ने, डिसिजन पेन्डिङ राख्ने, फाइल चाहिँ लामो समयसम्म पेन्डिङ हुने चाहिँ गर्नु हुँदैन। तत्काल तत्काल डिसिजन गर्नु पर्यो। डिसिजनले पनि धेरै काम रोकेको हुन्छ। केही ठाउँहरूमा बजेटको कारणले पनि रोकेको छ भने त्यो बजेट पुग्दैन भने त्यही हिसाबले प्राथमिकतामा पारेर जुन जुन रोड छ सिद्ध्याउनलाई बजेट पुग्छ त्यही हिसाबले प्राथमिकतामा पारेर अगाडि बढ्नुपर्छ। यो हाम्रो जुन यी प्रोजेक्टहरू हाइवेका प्रोजेक्टहरू त प्राथमिकताको प्रोजेक्टहरू, तिनीहरूलाई प्राथमिकतामा राखेर काम सिद्ध्याउनु।